ल यो चाहिँ कतार हो साथीहरू। हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। अहिले कतारको चाहिँ तपाईँको 6-7 बज्न लागेको छ। रात रात पर्दैछ है, छुट्टीको दिन यसो घुम्न बाहिरतिर निक्लेको साथीहरू। गर्मी पनि साह्रै धेरै छ, 42 डिग्री सेल्सियस छ अहिले साथीहरू, साह्रै गर्मी छ। ए यस्तै छ, पुरै अँध्यारो भइसक्यो। ओहो, यो चाहिँ हो तपाईँको कतारको मन्सुरा। अब हामीले यहाँ रोड क्रस गर्नुपर्ने हुन्छ, नभए साथीहरू गाडीले आएर फेरि टमाटर किच्या जतिकै किच्याउँछ साथीहरू, टमाटर किच्या जतिकै किच्याउँछ साथीहरू। पुरै व्यस्त सडक छ हेर्नुहोस्। यो चाहिँ कतार हो साथीहरू, कतारको मन्सुरा। यी राति भइसक्यो त्यही पनि पुरै उज्यालो छ साथीहरू। आमामा, विदेश भनेको विदेशै होइछ यार। ए रातिको 7 बजिसक्यो, रातिको 7 बजिसक्यो साथीहरू। ए पुरै झिलिलिलिलिली गाडी आएको है रोडमा, टक्क मान्छेलाई हिँड्ने यति राम्रो स्पेस छ। त्यही भएर त यहाँ दुर्घटना पनि कम हुन्छ। गाडीलाई छुट्टै वान वे सडक। आहा, यो हो नि त विकास यार। ल हेर्नु त गाडी नै गाडी, वल्लो छेउदेखि पल्लो छेउसम्म गाडी नै गाडी। यता फेरि सोरमा के अरे केएफसी रहेछ। ओ कस्तो दामी केएफसी यार। यो चाहिँ फेरि हामीले खाना लग्नु लागेको, यता चाहिँ खानेकुरा, खानेकुरा साथीहरू, खानेकुरा। टक्क दुईटा जति दाजुभाइ मिलेर ट्याक्क सामान यसो अलिअलि चिसो चिसो अनि नम्किनहरू यसो चिप्स लिएर चाहिँ टक्क छुट्टीको दिन यसो कति रुममा बस्ने भनेर यसो बाहिर गएर खान लागेको साथीहरू। रमाइलो छ, यस्तो छ है अवस्था। यो चाहिँ कतार हो, कतार हो साथीहरू, कतारको मन्सुरा। यता छ हाम्रो यी खानेकुरा, यस्तै छ साथीहरू। साथीहरू हाम्रो फाइनली हाम्रो गन्तव्यमा आइपुगेको अवस्था छ यी। ट्याक्क बियर भन्नु नमिल्ने, कोका कोला अनि चिप्स बिस्कुटको तालमा हेर्नुहोस् हाम्रो दाजुलाई, टक्क हेन्सी दाजु चट्ट। अनि म चाहिँ यहाँ छु है साथीहरू, खानालाई रेडी भएर बसेको छु। ल साथीहरू, कति राम्रो पार्किङ। हाम्रो काठमाडौँको मेयर बालेन्द्र शाहले कल्पना गरे जत्तिकै यो पार्किङ धेरै ठुलो छ। यो रुममा खाए पनि यही हो, यहाँ खाए पनि यही हो, तर यहाँ खाँदाखेरि साह्रै रमाइलो हुन्छ। टक्क मान्छेहरू अभ्यास एक्सर्साइज गरेका छन्, कोही गफ गरेर बसेका छन्, कोही मोबाइल चलाएका छन्। फ्रेस मुड, एकदम मुड फ्रेस हुन्छ। यो कोका कोला भन्ने चाहिँ 0 क्यालोरिजको रहेछ, त्यति मिठो छैन। साथीहरू ल धन्यवाद। ल हेर्नु त हाम्रो काठमाडौँको मेयर बालेन्द्र शाहले कल्पना गरेको यो बगैँचा के अरे यो पार्किङ, बगैँचा भनेर मरेछु फेरि पार्क। यस्तो राम्रो रुखको छेउमा नि यस्तो भुइँमा पनि लाइटै छ, रोडतिर पनि लाइटै छ। बालेन्द्रले चाहेको चाहिँ यस्तो हो। कति ठाउँ त बनेको पनि होला। ट्याक्कै खाइयो, खाएर अब नेपालतिर हुन्थ्यो भने यो कचरालाई यत्तिकै फाल्दिन हुन्थ्यो। यो देशमा कानुन धेरै कडा छ हेर्नुहोस् साथीहरू। ट्याक्क छुट्टीको दिन पनि राम्रै भयो यी। यसो बाहिर फेर आएर यसो माइन्ड फ्रेस भयो साथीहरू। च्याप्प खाइयो, चिसो चिसो यसो चिप्स सिप्स के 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 खाएर यो फोहोरलाई चाहिँ अब डस्टबिन खोजेर हिँडिरहेको छ साथीहरू। नेपालमा हुँदा यत्तिकै फालिदिन्थ्यो, यो विदेशमा हामी धेरै नै ध्यान दिनुपर्छ। यहाँको नियम कानुन धेरै कडा छ, नियम कानुनलाई पनि फलो गर्नै पर्यो साथीहरू।